अब 15-20 जना नाचेर ताल आइमाई बनेर दुल्हा बनेर मोजेर पखना लाएर तोर नाच्छन्। तर त्यही नाच हो हाम्रो देउथानी नाच। यो नाच सकेर हामीहरू पूजापाठ गर्छौँ। त्यो न पूजापाठ गर्दा हुँदैन, पूजापाठ त हामीहरू गर्नै पर्छ। त्यो गरेर अब त्यही देउताको हाम्रो मान्यता छ। हामीहरू कति पुस्ता गए, कति हाम्रो परम्परा त्यही हो, त्यही नाच्दै आएछौँ हामीहरू। पूजा लाग्छ, हाम्रो ठुलो पूजा लाग्छ, त्यही सेतीमेतीको नाच होइन। यो हाम्रो डिह डिग्गा एकदम जाग्छ। यो नाच जहाँ गयो भने त्यहाँ एकदम जमिन जाग्छ, राम्रो राम्रो हुन्छ, खेतीपाती हुन्छ। यसैको लागि हाम्रो बाउबाजेको पालाको यही नाच हो हामीहरूको।
अब यस्तो छ, यहाँको माहौलले गर्दाखेरि अहिले मलाई लाग्छ यो सैना माइना मात्रै नभएर चाहिँ अब यो रूपन्देही जिल्लामै हामी चाहिँ यहीँबाट चाहिँ नाम राख्न सफल भएका छौँ। र अब नयाँ पुस्ता पनि अहिले लगभग तपाईँले देख्नु भएकै छ, सबै लगभग नयाँ पुस्तामा चाहिँ यो हस्तान्तरण भइरहेको छ। तैपनि अझै मादल बजाउने क्रममा चाहिँ अझै पुस्तामा चाहिँ हस्तान्तरण भइरहेको छैन। त्यसको लागि पनि हामी अब अगाडि बढ्छौँ।
मेलामा आएपछि यहाँ मैले सर्वप्रथम चाहिँ थारूहरूको आफ्नो वेशभूषा, भाषा, नृत्यहरू, उहाँहरूको चाहिँ कल्चरल नृत्यहरू चाहिँ देखेँ। रमाइलो लागिरहेको छ। यहाँ केटाकेटीको लागि खेल्ने खेलकुदहरू पनि रहेछन् र अन्य सबै मैले
अरू महोत्सवभन्दा यो फरक छ कि छैन, के छ?
यसमा फरक छ अरू महोत्सवभन्दा। यहाँ चाहिँ थारू जातको जस्तो उहाँहरूको चाहिँ एकदम टिपिकली खानपिनहरू छ, जस्तो घुङ्गीहरू होइन, ढिकुरीहरू, त्यस्तो खाना पनि यहाँ चाहिँ हामीले चाहिँ।
मेरो नाम प्रतिमा पाण्डे, सैना महिना 9 शङ्खपुरमा बसोबास गर्दछु। यो 112 भर्सा महोत्सव तथा माघे औँसी मेला चाहिँ सधैँका वर्षमा लाग्छ। यसमा चाहिँ विभिन्न फरक भनेको चाहिँ यहाँ थारू सांस्कृतिक कार्यक्रम हुन्छ। यहाँ चाहिँ थारूको वेशभूषा लगायत होइन, अरू महोत्सव भन्दा चाहिँ यहाँ विशेष चाहिँ थारूलाई नै जोडिन्छ। विभिन्न ठाउँबाट आउनुहुन्छ होइन नृत्यको लागि। यो जुन झुमा डान्स हुन्छ नि त, एकदम अरू महोत्सवभन्दा यो चाहिँ फरक पनि लाग्छ।
पहिला अब सानैदेखि हेरेको है, हैन, सानैदेखि हेर्दै सिक्दै गइयो। अनि पछि गएर हाम्रो पूर्वजहरूले सिकाउँदै जानुभयो। अनि यसपालि पनि उहाँहरूले सिकाउँदै हामी अब पछि पछि सिक्दै गयौँ, नाच्दै गयौँ। यो साल चाहिँ पहिलोचोटि म नाचिरहेको है, यो साल चाहिँ म पहिलोचोटि नाचिरहेको। अनि अरू चाहिँ पहिलोपटक नाच्दाखेरि खुसी लागिरहेछ।
कस्तो अनुभव छ पहिलोपटक नाच्दाखेरि?
पहिला अब हेरिन्थ्यो मात्रै, नाचिएको थिएन होइन। अहिले चाहिँ खुसी लागिरहेछ। अब आफ्नो गाउँ समाजको अगाडि देख्न पाइयो नाच होइन, अझै पनि योभन्दा अगाडि बढ्न पाइयो। त हाम्रो जस्तै एउटा के भन्छ अरे दुला र दुलैको उस हुन्छ होइन। अनि एउटा चाहिँ हजुरको अगाडि चाहिँ के भन्छ अरे यो यसलाई के भन्छ अरे मुग्दार भन्छ थारू भाषामा है, यसलाई मुग्दार भन्छ। यो अगाडि नाच्नेहरूले लिएर नाच्ने हो। अनि त्यसपछि हजुरको दुर्पत्ती भन्छ, दुलै जुन हुन्छ तिनीहरूले नाच्ने हो।
बाजा बाजेर,
त्यसपछि चाहिँ दुलाहरू नाच्ने हो।
बाजा बजाएर बल्ल नाच्ने, बाजाको तालमा नाच्ने हो।
अनि एउटा हाम्रो यसमा पनि बाजाको तालमा नाच्ने हो।
त्यो गरेर अब देवी दुर्गाको नाच हो।
अगाडि चाहिँ एउटा बिचमा चाहिँ जोकर पनि हुन्छ है, बिचमा जोकर पनि हुन्छ एउटा, उहाँ पनि अब उहाँको पनि ठुलो भूमिका हुन्छ है त्यसमा।
हामीहरूको त्यही पुस्ता कति पुस्ता गयो, कति पुस्ता आउँदैछ, त्यो कति पालो गयो, बाबुबाजेको पाले गयो। हाम्रो संस्कृति यही हो। बाबुबाजेको पालामा यो गर्दाखेरिमा हाम्रो देउथानी नाच हामीहरू पूजा दिन्छौँ।
अनि अझ यसमा के हुन्छ भने बाजाको तालमा नाच्दै जाँदाखेरि यसको ताल पनि फेर्दै जाँदैछ।
पूजा गर्दाखेरिमा हाम्रो जति सिवान छ, आफ्नो सिवान जग्गा जहाँ गयो भने हाम्रो देउथानी नाच नाचे भने हिँड्यो भने
अब यसको ताल त कतिवटा छ मलाई थाहा छैन है।
हुन्छ, तपाईँको नाम?
त्यो जमिन जाग्छ, राम्रो राम्रो धान
मेरो नाम चाहिँ मनोज कुमार थारू हो।
कहाँबाट आउनुभएको?
बिधान हुन्छ, केटीकेटा राम्रो राम्रो बलियो बलियो हुन्छ।
म साइनो महिना 11 बिचको पुत।
यसो।
आजभन्दा 112 वर्षभन्दा पहिल्यैदेखि यो मेला लाग्दै आएको हो। यो परम्परागत रूपमा त्यति बेला मेला लाग्दै आइरह्यो। पछि गएर यसले हाम्रो थारू समाजमा लोप हुन थालेको सांस्कृतिक खानपान, वेशभूषा, गरगहनाहरूलाई फेरि हामीले संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि यो मेलालाई निरन्तर रूपमा चलाउँदै आइरहेका छौँ।